Hello everyone, I hope you all are doing good. अनि आज चाहिँ हामी च्याप्टर नम्बर 7 पढौँ, डेटा वेयरहाउसिङ एन्ड डेटा माइनिङको, जुन च्याप्टरको नाम छ क्लस्टर एनालिसिस है। च्याप्टर एकदम सिम्पल छ कम्पेरिटिभली। अब यसमा हामीले पढ्न जान्छौँ क्लस्टरको बारेमा र क्लस्टरिङ कसरी हुन्छ त्यसको बारेमा है। पहिला त यो क्लस्टर भनेको बुझौँ है। जस्तै let's suppose एउटा डेटा सेट छ होइन, डेटा सेट चाहिँ सेल्सको डेटा अरे। सो डिफ्रेन्ट कस्टमरले कति रुपियाँको सामान चाहिँ किने त त्यो कुरा त्यो डेटामा छ अरे। Let's suppose 100वटा कस्टमरको डेटा छ अरे। अब यो 100वटा कस्टमरको डेटालाई मैले एउटा अल्गोरिदमलाई दिएँ अरे र त्यो अल्गोरिदमले चाहिँ नि तिनवटा ग्रुप बनायो अरे कि। सो एउटा ग्रुपमा चाहिँ लो स्पेन्डिङलाई राख्यो अरे होइन, एउटा ग्रुपमा चाहिँ मिडियम स्पेन्डिङलाई राख्यो अरे, एउटामा चाहिँ हाई स्पेन्डिङ एक्सपेन्सिभ सामानहरू किन्ने कस्टमरलाई राख्यो अरे। अब यसरी जुन यो ग्रुपहरू बनेको छ, this kind of group are known as cluster है। क्लस्टरिङ भनेको त्यही नै हो, यसरी ग्रुपिङ गर्ने काम। डेटा सेट दिन्छ एउटा मान्छेले अल्गोरिदमलाई, अल्गोरिदमलाई हामीले डेटा सेट दिन्छौँ, यस्तो गर उस्तो गर केही भन्दैनौँ है, केही पनि भन्दैनौँ। अल्गोरिदमको काम के हो, सिमिलर टाइपको देखिने डेटालाई एकतिर राख्ने है, अनि त्यसरी ग्रुपहरू बनाउने, सिमिलर सिमिलर डेटाको ग्रुप बनाउने, एउटा ग्रुप यो बन्यो, एउटा ग्रुप यो बन्यो, एउटा ग्रुप यो बन्यो होइन। त्यो ग्रुपलाई भन्छ क्लस्टर, ग्रुप बनाउने कामलाई भन्छ क्लस्टरिङ। अब त्यो ग्रुपमा भएको डेटा पोइन्टहरू जति पनि छ या डेटा छ होइन, त्यो डेटा एक आपसमा सिमिलर हुनु पऱ्यो एकदमै, ग्रुपभित्रको अर्को ग्रुपसँग एकदमै डिफ्रेन्ट हुनु पऱ्यो। सो दुईवटा कुरा फलो गरेको हुनु पऱ्यो। एउटा कुनै पनि डेटा पोइन्टको सेम ग्रुपमा छ कुनै अर्को डेटा भन्ने त्योसँग क्लोज हुनु पऱ्यो, ओके, अर्को ग्रुपकोसँग एकदमै सेपरेट हुनु पऱ्यो। Cluster analysis is a process of grouping similar object together into cluster, okay. एउटा अनसुपरभाइज है, यो सुपरभाइज अनसुपरभाइज मैले पहिल्यै तिमीलाई भनेको थिएँ। सुपरभाइजमा चाहिँ के हुन्छ, पहिल्यैबाट हामीले क्लास लेभलहरू दिन्छ। जस्तै यो डेटा सेट दिँदाखेरि चाहिँ यो दिनभन्दा अगाडि नै मैले यो मोडललाई ट्रेन गरेर यस्तो यस्तो खर्च गर्ने, 25,000भन्दा कम खर्च गर्ने अथवा 2,500भन्दा कम खर्च गर्ने लो स्पेन्डिङ हो, 2,500भन्दा माथि 10,000भन्दा तल खर्च गर्ने मिडियम हो, र 20,000भन्दा माथि खर्च गर्ने चाहिँ तिम्रो हाई हो भनेर मैले पहिले क्लासको नामहरू दिएर पहिले त्यसलाई सिकाएर अनि बल्ल मैले गरेको भए त्यो सुपरभाइज हुन्थ्यो। अनसुपरभाइजमा त्यस्तो होइन, जति नै त्यसले आफै ट्रेन गर्छ है। Similar within cluster, different from other cluster. Cluster भनेको यस्तो हो, मैले भनिसकेँ है। ल, सो इक्जाम्पल दिएको छ हेर तिमीहरूले। अब यहाँनिर युजेस पनि दिएको छ, युजेस धेरै ठाउँमा छ। इमेजलाई ग्रुपिङ गर्न मिल्यो, एक एक किसिमको इमेजलाई, त्यसपछि आउटलायर डिटेक्सन गर्न मिल्यो है। जस्तै सिमिलर सिमिलर एकै ठाउँमा हुन्छ है, एकदमै टाढा भएको डेटा पोइन्ट त यो ग्रुपमा नि पर्दैन, यो ग्रुपमा नि पर्दैन भनेपछि यो आउटलायर रहेछ, यो कुनै पनि किसिमको नोइस रहेछ भन्ने थाहा हुन्छ। जस्तै एज ग्रुपलाई मैले बाँडिरहेको छु, सो यङ भन्ने एकतिर राखेँ होइन, युथ भन्ने एकतिर राखेँ, मिडल एज एकतिर राखेँ, ओल्ड एकतिर राखेँ। अब यहाँनिर एउटा एज छ 700 भन्ने, यो 700 भन्ने एज करेक्ट डेटा होला र होइन, यो एउटा आउटलायर हो, नोइस हो, यो अब काहीँ नै बस्दैन। सो यसरी आउटलायर एनालिसिस गर्न पनि हामीलाई हेल्प गर्छ यसले। सो डिफ्रेन्ट हाम्रो इक्जाम्पलहरू हुन्छ, डिफ्रेन्ट युज केसहरू हुन्छ है। अब क्लस्टरिङमा कस्तो कसरी ग्रुपिङ गर्न मिल्छ त, एउटा त इन्टरभलमा ग्रुपिङ गर्न मिल्छ। जस्तै कि यही यङ भनेको 18भन्दा मुनि, युथ भनेको चाहिँ नि 30देखि 18, त्यसपछि मिडल एज भनेको 31देखि लिएर तिम्रो 60, त्यसपछि 60भन्दा माथि ओल्ड, यसरी गऱ्यो भने यो एउटा इन्टरभल छ नि त यसको होइन। त्यसरी इन्टरभलमा राख्दा बित्तिकै त्यो इन्टरभल डेटा भयो। अर्को हुन्छ अर्डिनल। अर्डिनलमा इन्टरभलभन्दा पनि हाई, मिडियम, लो टाइपको हुन्छ कि है। सो यस्तो खाले ऱ्याङ्क टाइपको भ्यालु छ भने त्यो अर्डिनलमा हामीले त्यसरी डिभाइड गर्न मिल्यो, यसरी पनि क्लस्टर बन्छ। क्याटेगोरिकलमा यस्तो न्युमेरिकल भ्यालु केही पनि हुँदैन, जस्ट क्याटेगोरी हुन्छ। जस्तै कलर, ब्ल्याक ब्ल्याक कलरको इमेज एकतिर, व्हाइटको एकतिर, त्यसरी ग्रुपिङ गऱ्यौँ भने त्यो लेभल्स भयो। टाइप है, जस्तै नाइकीको प्रोडक्ट एकतिर, त्यसपछि एडिडासको प्रोडक्ट अर्कोतिर, त्यसरी गऱ्यौँ भने त्यो सबै क्याटेगोरिकल भयो, एन्ड then सबै कुराहरू भयो है। ल, अब त्यही हो यहाँ लेखेको, दुईवटा डेटा पोइन्ट छ। पहिला त हामीले यो दुईवटा डेटा पोइन्ट बिचको डिस्टेन्स नापिन्छ, ओके, के नापिन्छ, डिस्टेन्स है।
अब यो डिस्टेन्स कसरी डिटरमाइन हुन्छ भन्ने कुरा त डेटा कस्तो छ त्यसमै फरक पर्छ। जस्तै डिस्टेन्स अब कुनै एज छ, एजको डिस्टेन्स त त्यही हो नि त, 18 र 25 को बिचमा डिस्टेन्स कति छ भन त, 7 को छैन त, यत्तिकै नै आइहाल्यो हैन। अथवा तिम्रो ग्राफवाला पोइन्ट छ भने त्यसको डिस्टेन्स निकाल्ने फरक होला। जस्तै यो पोइन्ट चाहिँ नि 4, 3 छ, यो पोइन्ट चाहिँ नि तिम्रो 8, कति छ त भन्दाखेरि 1 छ भने दुईवटा बिचको डिस्टेन्स निकाल्नु पऱ्यो भने के हुन्छ त भन्दाखेरि 8 माइनस 4 को होल स्क्वायर प्लस 1 माइनस 3 को होल स्क्वायरको अन्डर रुट हुन्छ, यानि कि x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। यो फर्मुला हामीले लगाइन्छ, अन्डर रुटमा हुन्छ यो है। सो यसरी यसको डिस्टेन्स निकालिन्छ। अब कलर छ भने त्यसको लागि छुट्टै तरिकाको अल्गोरिदम युज होला हैन। सो त्यो दुईवटा डेटा पोइन्ट कतिको क्लोज छ भनेर नाप्नको लागि डिस्टेन्स भन्ने एउटा मेजरलाई युज गरिन्छ। ओके, सो स्मल छ डिस्टेन्स भने तिनीहरू नजिक नजिक छ, सो सिमिलर छ भन्ने बुझिन्छ। डिस्टेन्स अति धेरै छ भने तिनीहरू धेरै टाढा छ भन्ने बुझिन्छ। सो त्यही हिसाबले हामीले क्लस्टरिङ गरिन्छ। ओके, अब यो डिस्टेन्स नाप्ने डिफ्रेन्ट मेथड हुन्छ, त्यसमध्ये सबैभन्दा कमन मेथड भनेको युक्लिडियन डिस्टेन्स हो, जुन मैले यहाँनिर फर्मुला लेखिदिएको छु। सो यसले बेसिकली स्ट्रेट लाइन जनाउँछ। जस्तै यो 4, 3 र 8, 1 को यो जुन डिस्टेन्स छ यो स्ट्रेट लाइनवाला डिस्टेन्स नापे हो यसले। ओके, यसबाट भ्यालु निकाल्यो भने यो स्ट्रेट लाइनवाला डिस्टेन्स आउँछ यहाँ है। अब यसलाई यसरी ननापेर यसरी पनि नाप्नु मिल्छ, यहाँबाट यता यहाँबाट यता यो डिस्टेन्स पनि नाप्नु मिल्छ है। सो यहाँबाट तल यहाँबाट तल यसरी पनि नाप्न मिल्यो, डाइरेक्टली सिधा स्ट्रेट लाइनमा पनि नाप्न मिल्यो। अब यसरी तल अनि साइडमा यानि कि भर्टिकल र होराइजन्टल दुइटै कम्बाइन गरेर नापियो भने त्यसलाई फेरि म्यानह्याटन डिस्टेन्स भनेर भनिन्छ। यसलाई चाहिँ नि यो स्क्वायर रुट गरेर अन्डर रुटमा राख्न पर्दैन, जस्ट दुइटालाई घटाउने, नेगेटिभ आएको छ भने त्यसलाई पोजिटिभ बनाउने र दुइटालाई जोडिदिँदा हुन्छ। जस्तै यसको निकाल्नु पऱ्यो भने यहाँबाट आउँछ 4, यहाँबाट आउँछ 1 माइनस 3 माइनस 2, त्यसलाई प्लसै बनाउने 2 र दुइटालाई जोडिदिने 6 आउँछ है। अब यो युक्लिडियनबाट गऱ्यो भने चाहिँ अरू नै आउँछ भ्यालु, यहाँ 4 को स्क्वायर आउँछ which is 16, यहाँ 2 को स्क्वायर आउँछ which is 4, दुइटा जोड्दा आउँछ 20, सो अन्डर रुट 20 आउँछ यसको भ्यालु है। ल, सो दुइटा छ हेर है, यो मात्र चाहिन्छ हामीलाई मेनली। सो यही हो। अब हामी हेरौँ क्लस्टरिङ टेक्निक। ओके, अब क्लस्टर गर्नको लागि डिफ्रेन्ट किसिमको अल्गोरिदमहरू छ। ओके, सो अल्गोरिदमलाई पनि ब्रोडली हामीले बाँडिएको हुन्छ कि अल्गोरिदमको एउटा बेस हुन्छ, कसरी काम गर्छ त्यसले भन्ने, र त्यसरी काम गर्ने पनि डिफ्रेन्ट अल्गोरिदम हुन्छ त्यहाँभित्र। जस्तै यहाँनिर मेनली तिनवटा यहाँ दिएको छ क्लस्टरिङ टेक्निकहरू, पार्टिसनिङ, हाइरार्किकल र डेन्सिटी बेस्ड भन्ने। अब यो पार्टिसनिङमा के हुन्छ भने डेटा जुन छ, let's suppose हामीसँग 100वटा डेटा छ, 100वटा डेटालाई हामीले तिनवटा क्लस्टरमा बाँड्नुपर्ने छ, तिनवटा क्लस्टर तिनवटा ग्रुपमा बाँड्नुपर्ने छ भने सुरुमा हामीले के गरिन्छ भने यत्तिकै ऱ्यान्डमली है, ऱ्यान्डमली एकदमै है, एकदमै ऱ्यान्डमली, अब हिसाब नगरिकन यत्तिकै हावातालमा अगाडिको एक 1/3लाई चाहिँ नि एउटा क्लस्टर मानिन्छ। ओके, त्यसपछिकोलाई एउटा क्लस्टर मानिन्छ, त्यसपछिकोलाई एउटा क्लस्टर मानिन्छ र ऱ्यान्डमली यहाँको कुनै पनि एउटा डेटालाई लिएर यो चाहिँ नि हाम्रो सेन्ट्रोइड हो भनेर हामीले भनिन्छ यसलाई। ओके, ऱ्यान्डमलाई है, ऱ्यान्डमलाई हामीले सेन्ट्रोइड हो भनेर भनिन्छ। ओके, त्यसपछि हामीले के गरिन्छ त भन्दाखेरि अब यो सेन्ट्रोइडको वरिपरि पर्ने डेटाको डिस्टेन्स नापेर यसको वरिपरि राखिन्छ, यसको वरिपरि पर्नेलाई यसको वरिपरि राखिन्छ र यो अर्को सेन्ट्रोइडको वरिपरिकोलाई यसको वरिपरि राखिन्छ। र अब डेटा सेट तिनतिर डिभाइड भइसकेपछि फेरि हामीले के गरिन्छ त सेन्ट्रोइड नापिन्छ। सेन्ट्रोइड नाप्नको लागि चाहिँ अभियसली हाम्रो फर्मुलाहरू हुन्छ, त्यो फर्मुला लगाएर मिड पोइन्ट नापिन्छ सबै डिस्टेन्सको र त्यो मिड पोइन्ट अब चेन्ज हुन्छ। सो यहाँनिर चेन्ज भयो, यहाँनिर पनि चेन्ज भयो होला, यहाँनिर पनि चेन्ज भयो होला। अब फेरि यिनीहरूको क्लोज कुन कुन छ त्यसलाई फेरि राखेर रिअरेन्ज गरिन्छ, फेरि सेन्ट्रोइड निकालिन्छ, सेन्ट्रोइड फेरि चेन्ज हुन आउँछ। र यस्तो गरेर जबसम्म सेन्ट्रोइड चेन्ज हुँदैन त्यति बेलासम्म हामीले त्यो गरेको गरेको गरिन्छ। यसमा मेनली के मिन्स अल्गोरिदम भन्ने पर्छ। एकचोटि त्यो अल्गोरिदमलाई डाइरेक्टली हेरौँ है, अनि त्यसपछि त्यसको इक्जाम्पल हेरेपछि हामीले बुझिन्छ। यहाँ चाहिँ यो सबभन्दा फेमस अल्गोरिदम हो के मिन्स अल्गोरिदम भन्ने। यसले के गर्छ, डेटालाई केवटा क्लस्टरमा डिभाइड गर्छ। ओके, के भनेको जति पनि हुनु पायो, मैले माथि 3 लिएको थिएँ, 4 5 2 होइन, जति पनि हुनु पायो। र हरेक क्लस्टरको हुन्छ एउटा सेन्टर, ओके, सेन्टर पोइन्ट हुन्छ जसलाई हामीले भनिन्छ सेन्ट्रोइड है। ओके, सबैभन्दा सुरुमा ऱ्यान्डमली के गर्ने त भन्दाखेरि initial cluster point randomly choose गर्ने के। जस्तै हामीलाई यो डेटा दिएको छ, के हामीलाई यो पोइन्ट दिएको छ, दुईवटा क्लस्टरमा डिभाइड गर भनेको छ। यसबाट जुनसुकै पोइन्ट उठाएर पनि यो एउटा सेन्टर हो, यो एउटा सेन्टर हो भनेर हामीले भनिदिने है। सो हामीलाई दुईवटा भनेको छ, सो दुईवटा क्लस्टर निकाल्न पर्ने छ। सो let's suppose एउटा क्लस्टरको सेन्ट्रोइड र अर्कोको सेन्ट्रोइड या मिड भ्यालु, अब एउटाको ऱ्यान्डमली चुज गर्ने के, एउटाको लागि मैले 210 भनिदिएँ ल है, अर्कोको लागि मैले ऱ्यान्डमली चुज गरेर 58 भनिदिएँ ल। मैले केही नाप्ने ओर्ने केही गरेको छैन, जस्ट ऱ्यान्डमली चुज गरेँ। अब के गर्ने त भन्दाखेरि फर्मुला युज गरेर डिस्टेन्स निकाल्ने। सो यो पोइन्टबाट सबै पोइन्टको डिस्टेन्स निकाल्ने, यो पोइन्टबाट पनि सबै पोइन्टको डिस्टेन्स निकाल्ने, ओके। र डिस्टेन्स निकालेर हेरेर जो जसको नजिक छ त्यहाँ लगेर राखिदिने है, ओके। डिस्टेन्स निकाल्ने, जो जसको नजिक छ त्यहाँ लगेर राखिदिने। अब यहाँ आएर डिस्टेन्स निकालेको छ, सबैलाई मैले नाम दिएँ, यसलाई P1 नाम दिएँ, यसलाई P2, यसलाई P3, यसलाई P4, यसलाई P5 र यसलाई P6 भनेर नाम दिएँ। अब हेर, जुन सेन्ट्रोइड 1 छ यानि कि बेसिकली यो 210 छ, अब यसबाट हामीले डिस्टेन्स नाप्ने, ओके, त्यसरी नाप्ने है। सो अब डिस्टेन्स नाप्नु पऱ्यो हामीले है। सो यहाँ 5 आयो, ओके। त्यसपछि P2 को नाप्यौँ 0 आयो, P3 को, P4 को, P5 को र P6 को नाप्यौँ केबाट त भन्दाखेरि हाम्रो सेन्ट्रोइडबाट है, कोबाट त सेन्ट्रोइडबाट। त्यसपछि सेन्ट्रोइड नम्बर 2बाट पनि सबैको डिस्टेन्स नाप्ने, सबैको डिस्टेन्स नाप्दा यस्तो यस्तो आयो भ्यालु। अब यो दुइटामा हेर त कसको डिस्टेन्स क्लोज छ, C1सँगको, भनेपछि यो क्लस्टर C1मा राख्ने दुइटा। अब यो कोसँग C1सँगै क्लोज छ, C1मै लगेर राख्ने। यो कोसँग क्लोज छ, C2सँग, C2मा लगेर राख्ने। अब यो C2सँगै क्लोज छ, C2मै राख्ने। यो पनि C2सँग क्लोज छ, यो पनि C2सँग क्लोज छ। यसरी क्लोजेस्टलाई राखिदिने, ओके। सो 210 र 58 हामीले जुन सेन्ट्रोइड नापेको थियौँ, सो 210सँग क्लोज को को आयो त भन्दाखेरि P1 र P2 आयो। योसँग क्लोज P3, P4, P5 र P6 आयो है। अब के गर्नु त भन्दाखेरि यो दुईवटा पोइन्टको बिचको भ्यालु निकाल्ने, यो चारवटा पोइन्टको बिचको भ्यालु निकाल्ने, जुन बिचको भ्यालुलाई भनिन्छ हामीले सेन्ट्रोइड है। सो फेरि अब सेन्ट्रोइड निकाल्ने, ओके। सो इटरेसन नम्बर 2मा अब नयाँ सेन्ट्रोइड निकाल्ने। सो बेसिकली यो सबैको मिन निकाल्ने हो कि है, यो सबैको मिन निकाल्ने हो। जस्तै यहाँ हेर त P3, P4, P5, P6 छ, यानि कि यो क्लस्टर नम्बर 2 छ। यसको सेन्ट्रोइड अब कसरी निकाल्ने त भन्दाखेरि यसको एक्सहरूलाई जोडेर 4ले डिभाइड गर्ने, यानि कि नम्बर अफ पोइन्टले डिभाइड गर्ने। सो मिन आउँछ, मिन निकाल्ने कि एक्सको मिन र वाइको मिन निकाल्ने। अब एक्सको मिन निकाल्दाखेरि 8 प्लस 5 प्लस 7 प्लस 6 गर्दाखेरि कति आउँछ त, सिम्पल कुरा हो है। यो 13 आयो, 20 आयो, 26 आयो, ओके 26 आयो। अनि यसलाई 4ले डिभाइड गर्दा कति आउला त भन्दाखेरि यहाँनिर 13/2 आउला, यो भनेको कति 6.5 आउला, ओके। सो 6.5 भयो। पछाडिको पनि सेम तरिकाले जोड्ने र 4ले डिभाइड गर्ने। सो एभरेज निकाल्ने हो क्या हामीले, ओके, एभरेज निकाल्ने। एभरेज निकाल्दाखेरि C1को यति आयो, C2को यति आयो, ओके। र यहाँनिर एउटा कुरा तिमीहरूले हेऱ्यौ भने जुन सेन्ट्रोइड आएको छ नि नयाँ है, यो सेन्ट्रोइडहरू मिन हो, यो पोइन्ट होइन, ओके। यो पोइन्ट कहाँ हो त, यहाँ एक्जिस्ट गर्छ र तिमीहरूले जति पनि हामीलाई डेटा पोइन्ट दिएको छ यहाँ तिमीहरूले खोज त यो सेन्ट्रोइडहरू भेट्छौ, भेट्दैन। सो यो मिन हो, ओके, मिन हो, एक्चुअल डेटा पोइन्ट हो होइन, छैन एक्चुअलमा, मिन मात्र हो यो। अब फेरि के गर्नु त भन्दाखेरि फेरि डिस्टेन्स क्यालकुलेट गर्ने र फेरि अहिले माथि जस्तो गरेको थिएँ त्यस्तै गर्ने। सो C1को सेन्ट्रोइड यो भयो, C2को सेन्ट्रोइड यो भयो। सो डिस्टेन्स अब फेरि निकाल्ने, P1सँग, P2सँग, P3सँग, P4सँग, P5सँग र P6सँग है, दुइटैको निकाल्ने, जोसँग सानो पर्छ त्यहीमा लगेर राखिदिने। यो C1सँगै सानो पऱ्यो, यो C1सँगै सानो पऱ्यो, यो C2सँग पऱ्यो यतातिर, यो पनि यो C1सँग पऱ्यो, यो C2सँग पऱ्यो, यो C2सँग पऱ्यो भनेपछि अब जुन नयाँ क्लस्टर बन्यो त्यो यस्तो भयो। अब फेरि इटरेसन गर्ने, फेरि सेन्ट्रोइड निकाल्ने, ओके, फेरि के गर्ने त सेन्ट्रोइड निकाल्ने। सो अफकोर्स सेन्ट्रोइड निकाल्ने मैले अघि तरिका सिकाइसकेँ। अब नयाँ सेन्ट्रोइड यस्तो आयो। अब फेरि डिस्टेन्स चेक गर्ने। अब फेरि डिस्टेन्स चेक गर्दा हामीले के भेट्यो त भन्दाखेरि अघिकै जस्तो भेट्यो कि है, P1, P2 र P4 cluster 1सँगै क्लोज रहेछ, P3, P5 र P6 अघिको जस्तै क्लस्टर 2सँगै क्लोज रहेछ है। सो त्यो क्लोज भइसकेपछि अब क्लस्टरमा कुनै पनि किसिमको चेन्ज आएन। अब त जति पटक रिपिट गरे पनि सेम कुरा आउने हो, सेम सेन्ट्रोइड आउँछ यहाँ, अहिले जुन सेन्ट्रोइड आयो अनि फेरि रिपिट भएर यहीँ आउँछ। अब केही इटरेसन गर्नुको मतलब छ छैन भनेपछि अब कुनै पनि चेन्ज आउन छोडेपछि क्लस्टरमा त्यही नै हाम्रो फाइनल एन्सर हुन्छ। So cluster number 1 P1 P2 P4 भयो, क्लस्टर नम्बर 2 P3 P5 P6 भयो, एन्ड then हाम्रो यो सबै मिल्यो है त। ल, सो यसरी हामीले गरिन्छ के मिन्स क्लस्टरिङमा है। ल, सो स्टपिङ कन्डिसन त्यही हो। ओके, यसले स्फेरिकल क्लस्टर यानि कि तिम्रो यहाँ बिचमा एउटा भ्यालु छ, वरिपरि यसरी सबै भ्यालु यसरी यसको वरिपरि छ भने चाहिँ यसलाई राम्रोसँग यसले काम गर्छ। अब यो एउटा क्लस्टर छ, यसको भ्यालु चाहिँ नि वरिपरि होइन, सबै एकतिर मात्र छ भने यसले राम्रोसँग काम गर्दैन। र इनिसियल सुरुमा हामीले जुन सेन्ट्रोइड ऱ्यान्डमली चुज गरेको थियौँ नि, त्यसमा पनि यो डिपेन्ड गर्छ है। अब जे पायो त्यही चुज गर्दाखेरि एकदम टाढा टाढाको या एकदम नजिक नजिकको पनि पर्न सक्छ, जसले गर्दा हाम्रो भ्यालुमा डिफ्रेन्ट किसिमको डिफ्रेन्सहरू ल्याइदिन सक्छ है। र हामीले चाहिँ नि के पनि एडभान्समा चुज गर्नुपर्ने हुन्छ, यानि कि कतिवटा क्लस्टर बनाउने पहिले हामीले डिसाइड गर्नुपर्ने हुन्छ है। ल, अब हेरे मैले अहिले भने नि, जस्तै सुरुमा इनिसियल सेन्ट्रोइड हामीले आफैले चुज गरिन्छ ऱ्यान्डमली, जस्तो पनि चुज गर्न पाइन्छ। कहिलेकाहीँ चुज गर्दाखेरि धेरै नै क्लोज क्लोज पोइन्ट मैले चुज गरेर, let suppose एउटा 2 5 चुज गरेर, एउटा चाहिँ नि 2 6 चुज गरेँ, दुइटा त एकदमै बढी क्लोज छ। खासमा त दुइटा एउटै हाम्रो उमा हुनुपर्ने हो, एउटै क्लस्टरमा हुनुपर्ने हो, तर चुज गर्दा डिफ्रेन्ट डिफ्रेन्ट क्लस्टरको सेन्ट्रोइडको रूपमा चुज गर्दाखेरि अब यहाँनिर क्लस्टरिङ गर्दा प्रब्लम आउँछ के है। कुनै डेटा छ, योबाट टाढा छ भने त्यो योबाट पनि टाढा हुन्छ, यसको नजिक छ भने यसको पनि नजिक हुन्छ। सो यहाँ कन्फ्लिक्ट हुन्छ, जसले गर्दाखेरि अब हाम्रो इट्रेसन धेरै नै इट्रेसन लाग्न सक्छ हाम्रो क्लस्टर बन्नको लागि, र कहिलेकाहीँ त्यहाँनिर डिफ्रेन्ट किसिमको प्रब्लमहरू आउन सक्छ, त्यसले गर्दा यहाँनिर झ्याउ हुन्छ। त्यही भएर अब के मिन्स प्लस प्लस अल्गोरिदम किन आयो त भन्दाखेरि यो के मिन्स अल्गोरिदम नै जस्तो हो, जस्ट यहाँनिर यो इनिसियल सेन्ट्रोइड जुन हामीले ऱ्यान्डमली निकालिन्छ के मिन्समा, के मिन्स प्लस प्लसमा चाहिँ नि हामीले के गरिन्छ त त्यसलाई एउटा फर्मुला या एउटा मेथडले निकालिन्छ, जसले गर्दा ब्याड ऱ्यान्डम इनिसियलाइजेसन यानि कि इनिसियलाइजेसन सुरुमा जुन चुज गरिन्छ त्यो भ्यालु ब्याड आउनबाट रोकिन्छ र गुड भ्यालु आउँछ। सो यसले बेटर इनिसियल सेन्टरहरू दिन्छ र बेटर क्लस्टरिङ हुन्छ है। ल, र इनिसियलाइजेसन पछि पछाडिको स्टेप के मिन्स जस्तै हो, जस्तो अगाडि चाहिँ यसले ऱ्यान्डम जुन सेन्टरहरू चुज हुन्थ्यो जसले गर्दा हाम्रो ब्याड क्लस्टरहरू आउन सक्ने चान्स हुन्थ्यो, त्यसलाई चाहिँ यसले हटाउँछ। सकेसम्म सेन्टर टाढा टाढाको दिन्छ, सो that cluster राम्रोसँग भन्नुहोस् न, नजिक नजिकको दियो भने त दुइटै एउटै क्लस्टरमा पर्न पर्ने हो, फेरि नराम्रो खाले क्लस्टरहरू बन्न सक्छ है। सो त्यही हो। अब यहाँनिर जतिवटा पनि क्लस्टर हामीले बनाउन मिल्ने भयो है। सो के मिन्स अल्गोरिदमको के को भ्यालु जति छ त्यही हिसाबले क्लस्टर बन्ने हो। सो यहाँनिर अब स्टेप्सहरू हेरौँ र एउटा इक्जाम्पलसँगै मैले स्टेप बुझाइदिन्छु। जस्तै यहाँनिर के इक्वल टु 3 छ, सो तिनवटा क्लस्टर बनाउनु पर्ने छ, के मिन्स प्लस प्लस युज गर्नु भनेको छ। सो के गर्नु त भन्दाखेरि सबैभन्दा पहिलोमा हामीलाई तिनवटा सेन्टर चाहियो कि क्लस्टर नम्बर 1 को लागि, 2 को लागि, 3 को लागि। अब सुरुको जसको सेन्टर छ नि यो चाहिँ ऱ्यान्डमली नै चुज हुन्छ र यसैको बेसिसमा C2 choose हुन्छ र C1 र C2 को बेसिसमा C3 choose हुन्छ। र चुज गर्दाखेरि C1बाट सबैभन्दा टाढाको पोइन्ट जुन छ नि त्यसलाई हामीले C2 मानिन्छ, सो that सेन्टरहरू नजिक नजिक नहोस्। र फेरि अब यो दुईटाबाट पनि हरेक पोइन्टलाई नापिन्छ र यो दुईटाबाट पनि टाढा पर्ने, ओके, त्यसलाई चाहिँ हामीले लगेर C3मा राखिन्छ। ओके, यसरी हामीले गरिन्छ। सो सब हेरौँ इक्जाम्पल, हामीलाई यहाँ पोइन्टहरू दिएको छ। ओके, अब यिनीहरूलाई नेमिङ गऱ्यौँ P1 P2 P3 P4 P5 P6 P7 P8 भनेर। ओके, ऱ्यान्डमली एउटा सुरुको सेन्टर चुज गऱ्यौँ हामीले, जस्तै मैले 2 5 चुज गरिदिएँ, P2 choose गरिदिएँ। ओके, ठिक छ। अब P2 यानि कि C1 basically cluster number 1 को सेन्ट्रोइड, यसबाट सबैको डिस्टेन्स नाप्ने। ओके, सबैको डिस्टेन्स नाप्ने। सो P1 को P2 त आयो आफै भयो, त्यही भएर डिस्टेन्स 0 आयो, P3 P4 सबैको नाप्ने। सबैभन्दा टाढा जुन छ त्यसलाई हामीले C2 मान्ने। सबैभन्दा टाढा छ P3, so अब P3 हाम्रो सेकेन्ड सेन्टर भयो, बेसिकली C2 भयो। अब थर्ड सेन्टर निकाल्दा दुइटैबाट नाप्ने हामीले डिस्टेन्स। ओके, सो C1बाट पनि निकाल्ने मान्ने, C2बाट पनि मान्ने। ओके, र दुईवटा मध्ये मिनिमम जुन हुन्छ नि त्यसलाई हामीले लिने र त्यो मिनिममको पनि म्याक्सिममलाई चुज गर्ने, सो that दुइटैबाट टाढा होस् कि त्यो। अब यहाँबाट म्याक्सिमम चुज गरेर त्यसको म्याक्सिमम लिँदाखेरि एउटाबाट टाढा पर्न सक्छ, अर्कोबाट टाढा नपर्न सक्छ, त्यही भएर मिनिममलाई लिने।
र मिनिममको नि म्याक्सिमम चुज गरेपछि दुइटैबाट टाढा पर्छ हाम्रो C3 पनि, र यिनीहरू सबै तिनजना एकअर्काबाट टाढा हुन्छन्, जसले गर्दाखेरि राम्रो हाम्रो इनिसियलाइजेसन हुन्छ है। सो त्यही हो, compute minimum distance from C1 र C2बाट दुइटैबाट अब नाप्ने, ओके, र दुइटैबाट नापेर मिनिमम दिने। सो यसरी लिँदाखेरि यस्तो आयो यहाँनिर है। र यसबाट म्याक्सिमम को छ त त्यसलाई चुज गर्ने, यही छ होइन maximum P7। So P7 हाम्रो थर्ड क्लस्टर भयो। सो क्लस्टर सेन्टर जुन इनिसियल छ यसरी आयो, र यसपछि के-मिन्सको जस्तै प्रोसेसहरू रिपिट गर्ने है। ल, र अर्को पनि यहाँ के-मिन्स अल्गोरिदम छ, मिनी ब्याच के-मिन्स अल्गोरिदम भन्ने। यो खासै केही पनि होइन, के-मिन्स अल्गोरिदम चाहिँ नि फास्टर भर्जन त हो होइन, तर के-मिन्स अल्गोरिदमलाई यत्तिकै हामीले धेरै नै ठुलो डेटा सेटमा युज गर्दाखेरि कहिलेकाहीँ स्लो हुनसक्छ। त्यही भएर जस्तै हजारवटा डेटा सेट छ भने हजारवटालाई एकैपटक नगरेर सुरुमा 100वटालाई गर्ने र यसबाट जति पनि क्लस्टरहरू बनेको छ त्यसमा लिएर नयाँ 100वटा डेटालाई फेरि गर्ने के-मिन्स, ओके। त्यसपछि यसबाट नयाँ क्लस्टर जुन बन्छ त्यसमा अर्को 100वटा लिएर गर्ने। त्यसै गरी यहाँबाट एकैचोटि 1000 गर्नुभन्दा ऱ्यान्डमली 100वटा निकाल्ने गर्ने, त्यसपछि अर्को 100वटा निकाल्ने गर्ने र त्यति बेरसम्म रिपिट गर्ने जति बेरसम्म पुरै 1000 हामीले गरिँदैन। यसरी ब्याच ब्याचमा गऱ्यौँ भने त्यसलाई हामीले मिनी ब्याच के-मिन्स अल्गोरिदम भनिन्छ। यो फास्टर भर्जन हो, लार्ज डेटा सेटमा युज हुन्छ अनि इन्टायर डेटा सेट युज गर्नुभन्दा ऱ्यान्डम सबसेटहरू चाहिँ हामीले युज गरिन्छ र क्लस्टरहरू चाहिँ सानसानो ब्याचमा अपडेट अपडेट हुँदै हुँदै जान्छ है। सुरुमा इनिसियलले एउटा एक किसिमको बन्छ, त्यसपछि अर्को आइसकेपछि फेरि हामीले सेम इट्रेसनहरू रिपिट गरिन्छ नयाँ डेटासँग र फेरि यसरी नै हाम्रो हुन्छ है। ल, यहाँ लेखेको छ, तिमीहरूले हेर्न सक्छौ है। अब त्यही हो, यसमा चाहिँ नि कम्प्युटेसनल कस्ट थोरै लाग्छ, धेरै लार्ज डेटा सेटलाई राम्रो हुन्छ, तर यो एक्युरेट चाहिँ अलि हुँदैन फुल के-मिन्स जस्तो, किनभने ब्याच ब्याचमा गर्दाखेरि कहिलेकाहीँ प्रब्लम आउन सक्छ र रिजल्टहरू अलि लेस स्टेबल पनि हुनसक्छ है। र अर्को पनि छ यहाँ के-मिन्स अल्गोरिदमको एउटा ऊ भनौँ, भेरिएसन भनौँ, जसलाई हामीले के मेडोइड अल्गोरिदम भनेर भनिन्छ अथवा PAM पनि भन्छ यसलाई, पार्टिसनिङ अराउन्ड मेडियोइड। यसमा एउटा टर्म युज भएको छ मेडियोइड। जस्तै अघि थियो के-मिन्स, अहिले चाहिँ के मेडियोइड। अब यो मिन भनेको त सबैलाई थाहा छ, this is average. र मैले अगाडि तिमीहरूलाई के-मिन्स अल्गोरिदम पढाउँदा पनि के भनेको थिएँ त भन्दाखेरि जुन हामीले नयाँ नयाँ सेन्ट्रोइड निकाल्दै गइन्छ नि त्यो हाम्रो बेसिकली एभरेज हुन्छ, त्यो रियल डेटा पोइन्ट हुँदैन भनेर भनेको थिएँ होइन। जस्तै यहाँनिर हेर त, सो इनिसियल सेन्ट्रोइड भयो, अब इट्रेसन नम्बर 2मा यसरी जुन नयाँ सेन्ट्रोइड निकालिएको छ 3, 7.67, त्यसपछि 7, 4.33, यो जुन पोइन्ट छ नि यो पोइन्ट भनेको एभरेज बिचमा पर्ने पोइन्ट हो, एभरेज पोइन्ट हो, मिन पोइन्ट हो। यिनीहरू एक्चुअल डेटामा छ र यो पोइन्टहरू तिमीहरूले एकचोटि यहाँ यसो हेर त, एक्चुअल जुन यहाँ छ यो पोइन्टहरू एक्चुअल पोइन्टमा यिनीहरू पर्छ र पर्दैन नि, यिनीहरू जस्ट मिन हो है। अब मिनको पनि सबैभन्दा क्लोजमा पर्ने जुन डेटा पोइन्ट छ नि त्यसलाई हामीले भनिन्छ मेडोइड है। सो यहाँ जुन छ नि यो सेन्ट्रोइड, यो सेन्ट्रोइड एक्चुअल डेटा पोइन्ट होइन, जस्ट मिन हो। र हामीले त्यस्तो नगरेर हामीले एक्चुअल डेटा पोइन्ट जुन मिनसँग नजिक छ त्यसलाई हामीले चुज गऱ्यौँ भने त्यसलाई हामीले भनिन्छ के त भन्दाखेरि मेडोइड। र यही मात्र फरक हो यसमा, सेम के-मिन्स अल्गोरिदम हो, जस्ट यही मात्र फरक हो, यहाँनिर मिन्सको ठाउँमा मेडोइड युज हुन्छ है। डेटा पोइन्ट नै हो क्लस्टरको र मिनिमम टोटल डिस्टेन्स हुनु पऱ्यो सबै क्लस्टरबाट। सो ठ्याक्क लाएर यो बिचमा हुनु पऱ्यो, सबैबाट मिनिमम डिस्टेन्स हुनु पऱ्यो है। ल, सो के-मिन्समा एभरेज युज हुन्छ सेन्ट्रोइड, यसमा मेडोइड युज हुन्छ एक्चुअल डेटा पोइन्ट है। र यसलाई किन हामीले युज गरिन्छ भने आउटलायरहरू जुन हुन्छ नि है, एकदमै टाढाको भ्यालु है, जुन नोइसहरू हुनसक्छ, अब त्यस्तो टाढाको भ्यालुहरू छ भने चाहिँ एभरेज निकाल्दाखेरि त्यसले टाढाको भ्यालुलाई पनि इन्क्लुड गर्दाखेरि चाहिँ एभरेज चाहिँ हाम्रो कस्तो आउन सक्छ त भन्दाखेरि रङ आउन सक्छ कि, जसले गर्दा यो आउटलायरहरूसँग सेन्सिटिभ हुन्छ, एभरेज जे पाए त्यही आउन सक्छ, जसले गर्दा क्लस्टर पनि जे पाए त्यही बन्न सक्छ भने यो अलि रोबस्ट हुन्छ भन्नुको मतलब यसले धान्न सक्छ है, आउटलायरलाई पनि, आउटलायर भए पनि यसलाई खासै फरक पर्दैन। र अब डिस्टेन्स निकाल्न त त्यही हो, घटाउने काम हो बेसिकली है डेटा पोइन्टलाई, र नेगेटिभ आयो भने त्यसलाई पोजिटिभ लेख्ने। सो यहाँनिर त्यही हो। अब यस्तो गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ जस्तै एभ्री टाइम जब हाम्रो क्लस्टर बन्छ नि है, त्यो क्लस्टरको मिड पोइन्टबाट हामीले निकाल्न पर्ने हुन्छ कस्ट यानि कि डिस्टेन्स, र सकेसम्म टोटल डिस्टेन्स जुन पोइन्टमा गएर मिनिमम आउँछ त्यही पोइन्टलाई नै हामीले सेन्टर लिन पर्ने हुन्छ है। ल, जस्तै इक्जाम्पल हेरेर हामी बुझौँ। यहाँ छ हामीसँग 1 2 3 4 5 6वटा डेटा पोइन्ट, दुईवटा क्लस्टरमा डिभाइड गर्नुपर्ने हुन्छ। सुरुमा जे पाए त्यही लिने हो। ओके, मैले 2, 5 र 6, 4 लेखिदिएँ। ओके, अब हाम्रो पालो आउँछ के गर्ने त भन्दाखेरि क्लस्टर असाइन गर्ने। यो दुईवटाबाट नजिक जुन छ त्यसलाई हामीले लिने हो है। 2 5बाट नजिक को छ भन्दाखेरि को को छ त भन्दाखेरि P1 र P2 रहेछ। बेसिकली 2, 10 र 2, 5 आफै रहेछ। अनि यो 6, 4बाट नजिक को को रहेछ त भन्दाखेरि P3 P4 P5 P6 यानि कि पछाडिको चारवटा भ्यालु रहेछ है। 8, 4 5, 8 अनि 7, 5 र 6, 4 आफै। ओके, इटरेसन टूमा के गरिन्थ्यो हामीले एभरेज निकालिन्थ्यो, नयाँ सेन्ट्रोइड त्यही हुन्थ्यो। अब हामीले त्यो गर्ने हो होइन। अब हामीले के गर्नु त भन्दाखेरि सबभन्दा पहिला यसको योसँग र यसको योसँगको डिस्टेन्स र यसको चारैजनासँगको डिस्टेन्स जुन आउँछ त्यो सबैलाई टोटल गर्ने, त्यो सबैलाई के गर्ने टोटल गर्ने है। सो यो दुईवटा बिचको आयो 5, ओके, यो दुईवटा बिचको आयो 0, यो दुईवटा बिचको आयो 2, त्यसपछि 5 आयो, त्यसपछि 2 आयो र लास्टमा 0 आयो, सबै जोड्दा भयो 14। अब हामी के गर्छौँ त भन्दाखेरि 14 आइसकेपछि यसलाई एकछिनलाई यत्तिकै राख्छौँ है। अब यो माथिको जुन छ नि, ओके, माथिको जुन छ यसलाई हामी चेन्ज गरेर हेर्छौँ, अर्को हामी डेटा पोइन्ट राखेर हेर्छौँ, कहीँ त्यो त हाम्रो रियल सेन्टर होइन भनेर। अर्को हामीले के गर्यौँ त भन्दाखेरि अब जुन हाम्रो M1 छ, अब नयाँ मिडवेट हामीले राखिदियौँ रे। ओके, सो अब 2, 10 राख्यौँ रे 2, 5को ठाउँमा। सो अब के भयो त 2, 10 भयो, यसलाई हामीले एज it is राख्यौँ है। र त्यसपछि फेरि अब नयाँ क्लस्टर बनाउँछौँ। 2, 10को को क्लोज छ P1 P2 P4 अनि क्लस्टर 2को P3 P5 P6 रहेछ। सो चाहिँ नयाँ क्लस्टर बनिसकेपछि फेरि कस्ट क्यालकुलेट गर्छौँ र गरिसकेपछि सकेसम्म मिनिमम आउनुपर्ने हो कस्ट। अब पहिला जति थियो त्यति नै आयो भने चाहिँ नि अब स्वाप हाम्रो बेटर भएन, अब फेरि अब नयाँ स्वाप निकाल्नु पऱ्यो है। यो दुईवटा भइसक्यो, अब नयाँ हामीले गर्नु पऱ्यो है। Okay, so try with other like P3 P4 होइन। यदि कस्ट उल्टै इन्क्रिज भयो है, डिक्रिज भयो त ठिक छ, त्यसलाई मेन्टेन गर्ने, अरू पनि हेर्ने र जसको सबैभन्दा कम छ त्यसलाई राख्ने। यदि उल्टै इन्क्रिज भयो भने त्यो एक्सनलाई हामीले अन्डु गरिहाल्ने र अर्कोतिर हामी जाने है। सो बेसिकली जति बेलासम्म कुनै पनि स्वापले कस्टलाई रिड्युस गर्दैन नि है, त्यसपछि हामी स्टप हुने हो र त्यसलाई नै हामीले गर्ने हो। र यसमा के हुन्छ, रियल डेटा पोइन्टलाई नै सेन्टरको रूपमा लिन्छ, ऱ्यान्डम हाम्रो एभरेज भ्यालुलाई लिँदैन है, त्यही फरक। ल, अब अर्को हाम्रो छ यहाँनिर एग्लोमेरेटिभ क्लस्टरिङ अल्गोरिदम भन्ने, यो एउटा बटम अप अप्रोच हो। सो यसमा के हुन्छ भने हामीसँग 100वटा डेटा पोइन्ट छ भने त्यो सबै 100वटा डेटा पोइन्टलाई नै हामीले क्लस्टरको रूपमा मानिन्छ। जस्तै इक्जाम्पलको रूपमा मैले यहाँनिर 7वटा डेटा पोइन्ट लिएँ भने 7वटालाई नै मैले एक एकवटा सेपरेट क्लस्टर हो भनेर मैले मान्छु सुरुमा। त्यसपछि नजिकको दुइटालाई जोड्दै जान्छु। ओके, यो दुइटालाई जोडेँ, यस्तो भयो। अब त्यसपछि फेरि नजिकको दुइटालाई जोड्दै जान्छु, यो दुइटालाई जोडेँ मैले। ओके, त्यसपछि फेरि नजिकको दुइटा जोडिन्छ। ओके, यस्तो हुन्छ। र यसरी नजिकको दुइटा जोडिँदा जोडिँदा हामीलाई जतिवटा क्लस्टर चाहिएको छ त्यतिवटा क्लस्टर हामी पाइँदैन, हामी जोड्दै गइन्छ र हामीलाई चाहिएको क्लस्टरको नम्बर जस्तै कि यही इक्जाम्पलमा हेऱ्यौँ भने हामीले जोड्दै जोड्दै जाँदा यहाँनिरसम्म आइपुग्दा चाहिँ नि हाम्रो कतिवटा भयो त भन्दाखेरि 4वटा भयो। हामीलाई 3टा चाहिएको छ, अब यो दुइटा जोडियो र यसरी अब 3टा आउँदा बित्तिकै हामी के गर्छौँ त स्टप हुन्छौँ र यही हाम्रो क्लस्टर हुन्छ। सो यो कस्तो हो, बटम अप अप्रोच हो। सुरुमा सबैलाई इन्डिभिजुअली लिन्छ, जोड्दै जोड्दै आएर जतिवटा क्लस्टर चाहिएको हो त्यतिवटा क्लस्टरमा जोइन भइसकेपछि अब हामी स्टप हुन्छ है। ल, र यसमा डिस्टेन्स म्याट्रिक्स अभियसली युज हुन्छ, कुन दुईवटा पोइन्ट क्लोज छ र कसलाई जोड्न पर्ने हो भनेर क्यालकुलेट गर्नलाई अभियसली हाम्रो डिस्टेन्स पोइन्ट हामीलाई चाहिन्छ है। ल, अब इक्जाम्पल हेरिहालौँ हामी है। सो दुईवटा क्लस्टरमा बन्यो, डेटा पोइन्ट यहाँ दिएको छ। सो यसलाई ABCDEF भनेर मानिदिउँ। ओके, अब हामीले गरौँ एउटा म्याट्रिक्स निकालौँ। बेसिकली यो म्याट्रिक्स भनेको यता पनि ABCDEF छ, यता पनि ABCDEF छ, दुईवटा बिचको डिस्टेन्स हो, ए र ए को बिचको डिस्टेन्स, ए र बी को बिचको डिस्टेन्स, सी ए र सी को, ए र डी को, ए र ई को, ए र एफ को, सेम वेमा बी र ए को है। र बी र ए को र ए र बी को त एउटै हो, सो यो माथि नै छ, त्यही भएर हामीले अब यति योभन्दा तलको त हामीलाई चाहिँदै चाहिँदैन है, सेम माथि जे छ त्यही नै रिपिट हुने हो। र यहाँनिर यो जुन डायगोनल छ यो यसमा जहिले पनि जिरो आउँछ, किनभने यसले ए र ए बिचको, बी र बी बिचको, सी र सी बिचको, यानि कि सेम डेटा पोइन्ट बिचको डिस्टेन्स दिएको हुन्छ जुन एभ्री टाइम जिरो हुन्छ। त्यसलाई पनि हामीले हेरिराख्नु परेन, हामीले जस्ट यो माथिको अप्पर ट्रायङ्गललाई हेर्नु पऱ्यो है। यसलाई मैले मेट्दै यहाँनिर एकदम मेसी देख्यो। एनिवे यसरी अब डिस्टेन्स निकाल्ने फर्मुला माथि नै छ है, सबै गरेर यो एउटा निकाल्ने है। र अब हामी के गर्नु त, यो मध्ये सबभन्दा मिनिमम डिस्टेन्स हुन्छ जिरो बाहेक, त्यसलाई हामीले हेर्ने। मिनिमम यहाँनिर हेर्दा 0.50 रहेछ भनेपछि को कसको, एफ र डीको कि होइन। सो अब ABCDEF separate cluster थियो, यहाँनिर डी र एफ अब कम्बाइन भयो है। सो डी र एफ कम्बाइन हुँदा बित्तिकै ई रह्यो, सी रह्यो, बी रह्यो, ए रह्यो। ओके ल, सो त्यही गर्यो अब हामीले। अब डी र एफ कम्बाइन भइसकेपछि अब फेरि हामीले डिस्टेन्स म्याट्रिक्सलाई अपडेट गर्नु पऱ्यो। अपडेट गर्दा डी र एफ जुन छ नि है, सो डीको छुट्टै यहाँनिर यो रो थियो होइन, एफको छुट्टै रो थियो, कुनलाई चुज गर्ने त भन्दाखेरि मिनिमम जुन छ त्यसलाई चुज गर्ने। सो डिएफको अब नयाँ हामीले टेबल बनाउँदाखेरि है, डिएफको नयाँ टेबल बनाउँदाखेरि यो दुइटा मध्ये कुन राख्ने त, 3.61 छ यता 3.30, कुन राख्ने, मिनिमम जुन छ त्यो राख्ने। ओके, यो दुइटा मध्ये मिनिमम जुन छ त्यो राख्ने, यसरी गर्ने। दुइटा मध्ये मिनिमम जुन छ त्यो राख्ने 2.24, यो दुइटा मध्ये मिनिमम जुन छ त्यो राख्ने 0 0 है। र यता पनि अभियसली यो दुइटा कम्बाइन हुन्छ। सो यहाँनिर डिएफ भन्ने नयाँ हाम्रो के बन्यो त भन्दाखेरि पोइन्ट बन्यो, क्लस्टर बन्यो। ओके, सो यसलाई यसरी गरिदिने र मिनिमम राख्ने, यसरी बुझ्नु पऱ्यो है। र यसमा पनि मिनिमम हेर्ने, सो मिनिमम कुन छ त्यसलाई मर्ज गर्ने है। मिनिमम हाम्रो 0.71 छ अरे, त्यो भनेको ए र बी हो। सो अब ए र बी पनि मर्ज भयो। ओके, र हाम्रो एबी भयो है। सो ए र बी पनि मर्ज भयो, हाम्रो भयो एबी, यहाँ छ सी, यहाँ छ डिएफ, यहाँ छ ई। अब एबी पनि मर्ज भइसकेपछि फेरि अब टेबललाई अपडेट गर्नुपर्ने होला एबीलाई सँगसँगै राखेर। ओके, र यसको पनि मिनिमम कुन छ हेर्ने, 1.00 मिनिमम रहेछ, which डिएफ र ईको। सो त्यसलाई पनि अब हामी कम्बाइन गर्ने, क्लस्टर बनाउने। ओके, डिएफ र ई है, डिएफई भयो अनि सी भयो, एबी भयो। हामीलाई अब तिनवटा हामीले क्लस्टर मागेको भए यहीँनिर रोकिन्थ्यौँ, हामीलाई दुईवटा मागेको छ। अब एक स्टेप अझ माथि जानु पऱ्यो। सो नयाँ टेबल बनाउने फेरि है। सो टेबल बनाइसकेपछि हेर्ने मिनिमम यो छ र यसलाई पनि कम्बाइन गर्ने। कम्बाइन गरिसकेपछि दुईवटा आउँछ, सी कम्बाइन भयो र अब हामी स्टप गर्ने, चाहिएको क्लस्टर पाइयो हामीले। सो जुन फाइनल एन्सर छ यसरी आयो है। ल, सो यो बटम अप थियो। अर्को हुन्छ हाम्रो डिभाइजिभ। डिभाइजिभ भनेको चाहिँ तिम्रो कस्तो हो भने यही एग्लोमेरेटिभको उल्टो हो। ओके, एग्लोमेरेटिभको उल्टो, बेसिकली टप डाउन। सुरुमा सबैलाई एउटै क्लस्टर मान्छौँ, त्यसपछि डिभाइड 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 गर्दै जान्छौँ हामी। ओके, सो यस्तो गऱ्यौँ भने त्यसलाई हामीले भनिन्छ डिभाइजिभ है। ल, सो त्यही हो, यो खासै पढ्नु पर्दैन, जस्ट कन्सेप्ट बुझ भइहाल्यो। टप डाउन हो, सबैलाई एउटै क्लस्टर मानिन्छ, त्यसपछि स्टेप बाई स्टेप क्लस्टरलाई हामीले डिभाइड गर्दै गइन्छ है। ल, अब हामी लास्टमा एउटा पढ्छौँ अल्गोरिदम, जसलाई हामीले भनिन्छ डिबी स्क्यान क्लस्टरिङ अल्गोरिदम। यसले चाहिँ के गर्छ भने डेन्सिटी हेर्छ, कतिको चाहिँ नि डेटा पोइन्टहरू नजिक छ, गुजुमुच्च भएर बसेको छ, तिनीहरू एकै ठाउँमा गुजुमुच्च परेको छ भने यसलाई एउटा क्लस्टर मान्छ, अर्को ठाउँमा गुजुमुच्च परेकोलाई अर्को क्लस्टर मान्छ, र सबभन्दा टाढा भएकोलाई चाहिँ यसले आउटलायर यानि कि नोइस मानिदिन्छ, यो डेटा पोइन्ट हामीलाई चाहिँदैन भनेर त्यसलाई इग्नोर हानिदिन्छ है। यो भनेको के हो त डिबी स्क्यानको form density based spatial clustering of application with noise है। सो एउटा डेन्सिटी बेस्ड क्लस्टरिङ मेथड हो। अघि मैले तिनवटा क्लस्टरिङ मेथड भनेको थिएँ नि, एउटा त्यही के मिन्सवाला भयो है, एउटा चाहिँ नि हाम्रो यो माथि पढेको भयो जसमा टप डाउन र बटम अपवाला थियो है त, अनि एउटा हो डेन्सिटी बेस्ड जुन यहाँनिर छ है। सो डेन्स रिजन क्लस्टर हुन्छ, स्पार्स रिजन चाहिँ अर्को क्लस्टर हुन्छ, र धेरै टाढा भएको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि त्यो आउटलायर या नोइस हुन्छ। अनि डेन्स चाहिँ कसलाई मान्ने त, कतिको नजिक भएकोलाई डेन्स मान्ने त, त्यो पनि हामीलाई चाहियो नि त होइन। र एउटा पोइन्टको वरिपरि कतिवटा मिनिमम पोइन्ट भएपछि चाहिँ त्यसलाई एउटा क्लस्टर मान्ने त नि। एउटा पोइन्ट छ ले सपोज, यसको साइडमा एउटा मात्र पोइन्ट छ, अरू केही पनि छैन भने अब यसलाई एउटा क्लस्टर मान्ने र कि नमान्ने त्यो पनि हामीले डिसाइड गर्नु पऱ्यो नि त। सो यहाँनिर दुईवटा प्यारामिटर हामीले बुझ्नुपर्छ, एउटा छ मिनिमम पोइन्ट्स है। सो मिनिमम कतिवटा पोइन्ट चाहियो त एउटा डेन्स रिजन बनाउनुलाई, एउटा क्लस्टर बनाउनुलाई, त्यो यसले डिफाइन गर्छ। सो यहाँ दुईवटा भन्यो भने एउटा क्लस्टर भयो, तिन भन्यो मिनिमम पोइन्ट भने एउटा क्लस्टर भएन, यसलाई अब अर्को नजिककोसँग जोडेर बल्ल एउटा क्लस्टर बन्ने भयो। अर्को हुन्छ maximum distance to consider neighbour, कतिको टाढा भयो भनेसम्म कन्सिडर गर्छौँ त है। त्यहाँ 2 छ र डिस्टेन्स पनि 2 भन्दा थोरै आयो भने चाहिँ हामीले त्यसलाई नेबर कन्सिडर गर्छौँ, एउटै डेन्सिटीको पार्ट कन्सिडर गर्छौँ, होइन भन्यो भने त्यो अब हामीले कन्सिडर गरिँदैन। र डेटा पोइन्टको पनि डिफ्रेन्ट पार्ट हुन्छ, एउटा हुन्छ कोर पोइन्ट, एउटा यस्तो पोइन्ट जसको वरिपरि इप्स हुन्छ, यानि कि एप्साइलन भनेर मैले पढेँ, एप्साइलन भन्दा कम डिस्टेन्स भएको मिनिमम पोइन्टभन्दा बढी या इक्वल, यानि कि मिनिमम पोइन्ट 2, त्यसपछि तिम्रो एप्साइलन पनि 2 छ भने कम्तीमा पनि आफू सँगसँगै है, आफूलाई पनि काउन्ट गरेर कम्तीमा तिम्रो दुईवटा भएको, ओके, दुईवटा पोइन्ट भएको र दुईवटा पोइन्ट बिचको मिनिमम डिस्टेन्स चाहिँ 2 भएको छ भने चाहिँ त्यसलाई हामीले भनिन्छ कोर पोइन्ट। सो बिचको पोइन्ट हो भनेर बुझ। अर्को हुन्छ बोर्डर पोइन्ट, यो भनेको अलि टाढा टाढाको पोइन्ट हो है। कोर पोइन्टबाट नजिक त छ यो, यानि कि एप्साइलनभन्दा कम नै छ यसको डिस्टेन्स, तर योभन्दा बाहिर चाहिँ अरू छैन भने त्यस्तो छ भने चाहिँ यसलाई बोर्डर पोइन्ट भनियो है। यसको वरिपरि चाहिँ बेसिकली तिम्रो मिनिमम पोइन्टभन्दा कम नै पोइन्ट छ भने त्यो हाम्रो बोर्डर पोइन्ट भयो। नोइस भनेको कसै कोर पोइन्ट पनि होइन, बोर्डर पोइन्ट पनि होइन, कसैको नजिक छैन, धेरै टाढा छ, एप्साइलनभन्दा सबै पोइन्टबाट टाढा छ भने त्यसलाई हामीले भनिन्छ नोइस या आउटलायर है। ल इक्जाम्पल हेरौँ, हामीले बुझिहालिन्छ डिभी स्क्यानको। सो यहाँनिर हामीलाई केही डेटा पोइन्टहरू दिएको छ, 1 2 3 4 5 6 7 8वटा। ओके, एप्साइलन 2 मान्यो, मिनिमम पोइन्ट 2 मान्यो, ठिक छ। ल अब स्टेप 1मा छ लेभल गर्नु पऱ्यो। ओके, एबिसिडी नाम दिनु पऱ्यो। अब त्यसपछि बनाउनु पऱ्यो डिस्टेन्स म्याट्रिक्स है, किनभने यो त चाहियो नि त। एप्साइलन तिमीलाई 2 दिएको छ, 2 भन्दा मिनिमम त हुनु पऱ्यो नि त एउटा डेन्स रिजन बनाउनुलाई त होइन। सो डिस्टेन्स कति छ त थाहा पाउनु पऱ्यो है। सो यही गर्नु पऱ्यो है त। ल सो सबै हामीले डिस्टेन्स म्याट्रिक्स हेऱ्यौँ। अब एप्साइलन 2 भन्दा भित्र पर्ने को को छ त हेर्नु पऱ्यो। सो ए को हेर्नु पऱ्यो, 2 भन्दा कम भएको त ए आफै मात्र रहेछ, बीको हेर्नु पऱ्यो, बी पनि आफै मात्र रहेछ, सीको हेर्नु पऱ्यो, सीको एउटा आफै भइहाल्यो, एउटा ई रहेछ, एउटा एफ रहेछ है। 2 भयो भने केही भएन, 2सँग इक्वल अथवा सानो हुनु पऱ्यो, इक्वल भयो भने केही भएन। सो सीको नजिक तिनवटा रहेछ, सिइएफ। डीको हेरौँ, डी एउटा आफै भयो, त्यसपछि अर्को चाहिँ एच, सो डी र एच भयो। ईको हेरौँ है, ईको चाहिँ नि त्यही हो, ई अब कहाँनिर थियो, सीवालामा थियो, सो ए सिइएफ नै आयो, एफ पनि त्यही हो, सिएफ नै आयो, जीको आफै आयो, एचको कुन आयो त भन्दाखेरि डिएच आयो। भनिसकेपछि अब यहाँनिर तिमीहरूले हेऱ्यौ भने कोर पोइन्ट कुन कुन होला त? कोर पोइन्ट कुन कुन होला त? सी एउटा कोर पोइन्ट हो, किनभने सीको नजिक तिनवटा थियो। ओके, सीको नजिक थियो सी आफै, अनि ई अनि एफ, मिनिमम दुईवटा पोइन्ट हुनु पऱ्यो भने हो, तिनटै पोइन्ट छ, सो सी एउटा कोर पोइन्ट भयो। ओके, त्यसै डी पनि कोर पोइन्ट भयो, डीको पनि हेर्दाखेरि मिनिमम हामीले दुईवटा पोइन्ट भेट्या हो, ई को पनि मिनिमम दुईवटा पोइन्ट भेट्या हो, एफको पनि भेट्या हो र एचको पनि भेट्या हो, भनेपछि यो सबै कोर पोइन्ट भयो। ओके, त्यसपछि आउटलायर यानि कि जुन चाहिँ नि यो ग्रुपहरूमा परेन, जसको आफू बाहेक नजिकमा कोही पनि थिएन र अर्को ग्रुपमा पनि परेन, त्यो कुन कुन हो त भन्दाखेरि ए हो, बी हो, अनि त्यसपछि तिम्रो जी हो। भनेपछि एबिजी जुन छ कुनैमा पनि परेन, त्यही भएर यिनीहरू के हो त नोइस हो है। सो भनेपछि क्लस्टर नम्बर 1 एउटा क्लस्टर यो सिएफ भयो, अर्को क्लस्टर भयो डिएच है। ल यसरी हामीले डिभी स्क्यान निकाल्यो। लास्टमा चाहिँ एउटा सानो टपिक आउटलायर एनालिसिस भन्ने। आउटलायर भनेको त्यो एक्सट्रिम भ्यालु धेरै टाढा हो अरू डेटा पोइन्टभन्दा पनि, त्यसलाई आउटलायर भनिन्छ। नर्मल प्याटर्न यिनीहरूले फलो गर्दैन। अब किन आउटलायर भेटिन्छ त भन्दाखेरि कहिलेकाहीँ डेटा एन्ट्री गर्दा एरर हुनसक्छ, एउटा जिरो दुईवटा जिरो बढी थपिन सक्छ, मेजर गर्दा एरर हुनसक्छ, एक्सपेरिमेन्ट गर्दाखेरि एरर भएको हुनसक्छ, अथवा डेटा प्रोसेस गर्दा एरर भएको हुनसक्छ। अब डिटेक्सन चाहिँ हाम्रो क्लस्टरिङ अल्गोरिदमले यसलाई मजाले डिटेक्ट गरिदिन्छ। ओके, किनभने यो कुनैमा पनि पर्दैन, कुनै पनि क्लस्टरको भित्र पर्दैन, त्यही भएर यिनीहरूलाई अटोमेटिकली रिमुभ गरिन्छ। र आउटलायर कहिलेकाहीँ इम्पोर्टेन्ट पनि हुन्छ, जस्तै फ्रड डिटेक्सनमा इम्पोर्टेन्ट हुन्छ। जस्तै नर्मल प्याटर्न फलो नगरेर एउटा मान्छेले नर्मल्ली दिनको 1000 स्पेन्ड गर्थ्यो भने एक दिनमा चाहिँ एकैचोटि चाहिँ नि त्यसले 10 लाख स्पेन्ड गर्यो भने त अब के फ्रड पो हो कि भन्ने कुरा हामीले थाहा पाइन्छ नि त, अथवा रेयर इभेन्ट डिटेक्ट गर्न पनि हामीले थाहा पाइने भयो है। सो यस्तो कुराहरूमा आउटलायर इम्पोर्टेन्ट चाहिँ छ। ओके, ल सो यही नै हो यो च्याप्टर है। ल सबैजनालाई bye bye, love you all.